हेलो साथीहरू, नमस्कार, शुभ बिहानी हजुरहरूलाई। आज हाम्रो के अरे भँगेरको पूजा छ, भँगेर झाँक्रीको। र हाम्रो चाहिँ हिन्दू संस्कार अनुसार हामीले सधैँ यसरी नै वर्षको दुईचोटि पूजा गर्छौँ।
हेर्न सक्नुहुन्छ यहाँ कत्रो ठुलो भाले।
ल भाले हेर्न सक्नुहुन्छ हाम्रो, अब सम्झिँदैछौँ।
यहाँ आमाले हामीलाई केही कुरा भन्न चाहनुहुन्छ?
ल यहाँ फुलको यो लिएर फुल यो
यहाँ पानी हाल्ने होइन तेरो बुद्धि।
कहाँ? यहाँ
त्यो पनि भाइरल हुन्छ कि यो।
केही भन्न चाहनुहुन्छ अर्जुन सुन? यहाँ
ल हामीले चाहिँ हाम्रो दुई घर छ।
ए
हाम्रो मम्मी हुनुहुन्छ।
ल परमेश्वर मानेका माने छन्, हाम्रा
देउता मानेका माने खान बोलो।
यो चाहिँ सेतो
ऋषि छन्, हामीले सेवा गरिरहेका छौँ। त्यही भएर उहाँले चाहिँ हाम्रो के अरे मेडोलाई चाहिँ स्वीकार गरिदिनु भएको छ।
हाम्रो यहाँ मोटु हुनुहुन्छ, यहाँ सुप्री हुनुहुन्छ, यहाँ आन्टी।
ल परमेश्वर,
जाडा बेला टाउकोमा पानी हाल्दै।
ल परमेश्वर,
हाम्रो घर कुकुर छ।
ल
यहाँ मम्मीले के के भन्दै हाँस्नुभयो।
गर्मीमा मान्दै मानेन फेरि जाडा आउँदा माने।
यहाँ हाम्रो घर एउटा सानो बहिनी छ।
छिटो माने।
यो बालक,
मानेका माने भनेको यो हाले नि खुब ठुलो दायरको हुँदै आएको थियो क्या।
यो बालकको हजुरको घर कहाँ हो?
घरलाई मजाले बाँड्नु त्यसले बाँडेको हुन्न कान्छा पोखा।
हजुर लापत। आमा के भन्न चाहनुहुन्छ हजुरले?
मैले केही चाहन्न, हे भएर देउता भनेर
यहाँ आमाको फेरि धेरै भन्नुहुन्छ पर्खन। ए आमाले धेरै भन्न चाहनु।
भएरलाई पूजा गर्नलाई हनुमानको पूजा गर्न।
ल ल के त्यो यहाँ मम्मीले फ्राई प्यानको कुरा माग गर्नुभएको छ।
यहाँ तेरो
हाम्रो घर कुकुर हो। यो कुकुरको नाम के होला भन्नुहोस् होला? यो कुकुरको नाम के हो?
खै खै हेर न,
निकाल्दैछु खिर बनाउने भाँडा र झ्याङ्गा।
ए माइकल र यसको नाम।
तँ किन लाने त?
यो चाहिँ मोटु हो, यो मोटु भनेको भैँसी हो।
होइन यसले चाहिँ उठिरहेको
यो क्यामेराम्यान हो, यो चाहिँ क्यामेराम्यान चाहिँ हल्लिरहेको छ।
यता यता तेरो यो नै तले तले। ल ल म यहाँ।
बग्यो कति राम्रो भ्लग।
नमस्कार सबै हाम्रा भक्तजन साथीहरू, आमा बुबा दिदीबहिनीहरू। आज हाम्रो भँगेरको पूजाको दिनमा हामी सबै श्रद्धालु भक्तजनहरू यहाँ आइसकेका छौँ। देख्न सक्नुहुन्छ प्रत्येक घरबाट आफ्नो मेडो पनि यहाँ आइसकेका छन्। देख्न सक्नुहुनेछ हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 32 मालमुल सानाघारी अवस्थित हाम्रो भँगेरको पूजा गर्छौँ हामीले यहाँ। वर्षको दुईचोटि हामीले यसरी पूजा गर्छौँ। देख्न सक्नुहुन्छ भक्तजनहरू चाहिँ धेरै आइसक्नु भएको छ, आफ्नो कार्यहरू गरिराख्नु भएको छ साथीहरू।
यसो गर्दा यसो।
र हाम्रो मन्दिर यहाँहरूलाई देखाउँदैछु। देख्न सक्नुहुनेछ हाम्रो सुना भँगेरको चाहिँ मन्दिर हामीले र मैले देखाउँदैछु यहाँ। यहाँ चाहिँ हाम्रो भिनाजु र मेरो ठुलबुवा हुनुहुन्छ, पण्डित काम गर्दै हुनुहुन्छ उहाँहरूले। पूजा नित्य तरिकाले उहाँहरूले गरिराख्नु भएको छ।
ज्वाइँको घरतिर आज ढिलो भयो क्या उजेलो।
होइन, बासा लिनु त्यहाँ छ नि। तामे बाँस भनेर हो क्या। तामे बाँस योभन्दा अरू ल्याउने खालको रहन्छ क्या त्यहाँ। मासु चाहिँ लाउनु।
क्यार्ने यसले के हो?
त्यति अर्को त काट्नु आउने खालको रहन्छ बाँस।
कसले के उनीहरूले अर्जुन जम्मै पूजा
लाउनु फाँसी।
यहाँ अछिताहरू यहीँ छ अरे, ल्याउनु त। त्यहाँ हाल्नु राख्नु पनि छैन। हुन्छ, बाल्टी कता लगिदियो?
बुहारको खनाएको।
नरिवल मेडो सराएको हुन्छ। फुटालेर पानी भए पानी दिने हो, न त त्यही चढाउने हो।
ल्याउनु त त्यो थाल फुल भुइँमा नराख्नु न, टपरा राख्नु। गाईको थाल पनि, गाईको दुध नि ल्याउनु।
अनि
गाईको दुध नि ल्याउनु। थाल मात्रै उतालाई ल्याउनु न मलाई। अहिले चाहियो ल्याउनु। त्यो थाल मात्रै दुधको ल्याउनु न, भुइँमा नराख्नु।
नमस्ते, हेलो बाबा। के अरे युट्युबमा लाइक सब्सक्राइब फलोस् बढोस् बाबा भन न।
सानीमा त्यहाँ आउँदाखेरि दुधहरू आउँदै खिर पकाउने दुध त्यहाँ सबै त्यहीँ ल्याएन अरे।
ल तिम्रो ड्याडीलाई नि भनिदेऊ ल। तिम्रो ड्याडीलाई के भन्छौ? ड्याडीलाई मेसेज गर ल।
ड्याडी आज हाम्रो भँयरको पूजा भइरहेको छ भन न। बाबाको उसमा लाइफमा आएको छु बाबा ड्याडी म भन न।
ल
तपाईँ भइदिए कति झन् रमाइलो हुन्थ्यो। रमाइलो त त्यसै नै रमाइलो छ।
पूजाको कार्यक्रम गरिरहेको छ ड्याडी भन न।
ल
हाम्रो बाबाको के अरे च्यानलमा लाइक सब्सक्राइब सबैले के अरे गरिदिनु होला भन न।
स्कुलमा कसरी भन्छ?
ल भन।
होला भन न।
तिम्रो परिचय देऊ ल।
तिम्रो परिचय दे। नमस्ते, मेरो नाम क्रिस्टल सुनार भन न उता। ल भन, ल बाबु तिमीले भन त। यता। नमस्ते, नमस्ते भन न। नमस्ते, मेरो नाम केन्जल सुनार। म के अरे बाबाको युट्युब च्यानलमा आएको छु भन न, भन न।
आमाले भनिदिनु हुन्छ।
ल
ल भनिदेऊ त ल। नमस्ते भन बाबु ल। अब बाबाको ल क्रिस्टल भन ल।
ल भन नाम भन।
नमस्ते मेरो
बोल्छन् हो। यो त बोल्नु।
यता टुप्रो लाउनु आइज, टुप्रो लाउनु आइज, टुप्रो लाउनु आइज। ल ल तिमीले बोलेको बाबा।
पूजाको बेला कपडा किन्दा निक्लिनु।
ए किन्दै।
लोकल चाहिँ सानै हुन्छ दाउरा।
नमस्कार हजुरलाई।
नमस्कार।
म चाहिँ यो हाम्रो यो धार्मिक परम्परा अनुसार हाम्रो यो भँयरको पूजा गरिरहेका छौँ। यसबारेमा हजुरले केही कुराहरू जानकारी गराउन चाहनुहुन्छ?
धन्यवाद। परापूर्वबाट चलिरहेको मालमुल पोखराबत्ती मालमुल सानागारी स्थित गाउँ के भन्छ यसलाई, यो ठाउँको नाउँ यो
माल सानारी,
मालमुल सानागारीको तवरीमा परापूर्वबाट गरिआएको भँयेर पूजालाई यथावत निरन्तर राखी पहिला पहिला त यस क्षेत्रमा गिरी समाजले पनि पूजा गरेका थिए, तर बिस्तारै गिरी समाजहरू यहाँबाट विस्थापित भएको कारणले गर्दा अहिले सिर्फ मालमुल सानागारीमा सिर्फ विश्वकर्मा समाजले मात्रै यस भँयेर पूजालाई निरन्तर दिइरहेको अवस्था छ र भविष्यमा गएर यस भँयेर थानालाई अझ उच्च स्थानीय बनाउने एउटा विश्वकर्मा समाजले निर्णय गरेको छ। विगतमा गएर यो परम्परागत चलिआएको संस्कारलाई नमेटाउने र विगतमा आउने पिँढीहरूलाई यसलाई निरन्तर गर्नेछन् भन्दै भन्दै यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि सम्पूर्ण विश्वकर्मा समाजहरू एकत्रित भएको कारणले गर्दा म धेरै खुसी र उमङ्ग भएको अवस्था छ। धन्यवाद। ल
ल, यहाँलाई धन्यवाद। उहाँले चाहिँ यहाँको वस्तु स्थिति राम्ररी जानकारी दिइसक्नु भएको छ। देख्न सक्नुहुन्छ यहाँ दर्शकहरूको भिडहरू छन्, भक्तजनहरूको। यहाँ देख्न सक्नुहुन्छ हाम्रो फुपू दिदी पनि हुनुहुन्छ। हाम्रो पर्वपूर्वकदेखि हाम्रो यो भँगेरको पूजा भइरहेको छ र यहाँका श्रद्धालुहरूले चाहिँ सदैव भँगेरको चाहिँ आस्था राख्नु भएको छ र भँगेरले पनि हाम्रो यस ठाउँलाई चाहिँ राम्रै गरिराखेको हामीलाई जानकारी छ।
सेवा गरिरहनु, सेवा उनको सेवा हामीले गरे, भँगेरको सेवा हामीले गरेका छौँ। भँगेरले पनि धेरै नै सेवा दिनुहोछ, सेवा रक्षा गरिरहनुहुन्छ। भुइँको शक्तिले गर्दा हामी सबैमा ठिक छौँ, कुनै कुरामा दुःख पीड दिनु होइन। रक्षा गर्नु ठुलो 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 रक्षा गर्नु छ, भिर पहिरोमा जोगाउनु छ। त्यसमा अब सबैको मद्दत दिनुहोला सबै अब भन्ने
भन्न सक्नुहुनेछ। उहाँले चाहिँ आफ्नो पनि आशाका किरणहरू जगाउनु भएको छ।
आशामा सबै समाजले मद्दत पाऊँ भन्ने आशामा।
हेलो,
एउटाले।
फेरि पुनः चाहिँ मन्दिरतिर चाहिँ मैले आफ्नो क्यामेरा लिएर गइरहेको छु। देख्नुहुन्छ उहाँ मेरो हजुरबा हुनुहुन्छ।
धन्यवाद। हामीले उँधौली पूजा गर्दैछौँ। ए उँधौली पूजा।
भँगेरको पूजा के भन्नुभएको हजुरले? भँगेरको भन्ने हो।
ल
हाला भएपछि
देख्न सक्नुहुनेछ हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 32बाट हाम्रो हिमालको दृश्य यहाँबाट चाहिँ यति राम्रो देखिन्छ। देख्न सक्नुहुनेछ यहाँ चाहिँ प्रसाद पकाउने क्रम जारी छ। हाम्रो दिदीहरू भाउजूहरूले यहाँ प्रसाद पकाउँदै हुनुहुन्छ, रोटी हाल्दै हुनुहुन्छ, देख्न सक्नुहुनेछ। यहाँ हाम्रो पितृभवन पनि छ। हाम्रो मन्दिरसम्म आइपुग्ने मैले बाटो यहाँहरूलाई अवलोकन गराउँदैछु। हाम्रो यो पोखरा 32 मालमुल सानाघारीमा अवस्थित झलुङ्गे पुललाई पनि यहाँहरूलाई म देखाउँदै गइरहेको छु। हाल यो झलुङ्गे पुल बनाएको 6-7 महिना भइसक्यो। पहिला हामीले मालेपाटन र मालमुलबाट जाँदै क्रममा खोला तरेर जानुपर्ने थियो भने अहिले चाहिँ हामी उताको व्यक्ति र यताको व्यक्ति सहज रूपले चाहिँ आउजाउज गर्न पाइएको छ। यहाँ देख्न सक्नुहुनेछ पुलहरू।
जाडो भएर कपडा बेराइदिएको।
त्यो लोटा यहीँ राख्ने होला नि पानी। के लाने? ल यही राख्थ्यो ठुलो। त्यो अनिलको छोराको भक्कल छ अरे, दुईटा कुखुरा ल्याएन उसको तर्फबाट। यो
अहिले मेरो ल्याउन सम्झाउनु पर्छ।
एउटा त्यहाँ राखिदिनुहोस्।
त्यसै पानी राखिदियो हुन्छ।
दुईटा भयो, यहाँ नि दुईटा भयो।
यो नि उसैलाई सम्झेर बाँधिदिने होला नि, बत्ती छुट्टै दिएको रहेछ। अनिलको छोराको भक्कल ल।
त्यो तामाको लोटा छ नि, त्यसमा दुध राखिदिनुहोस् है।
ल्याऊ थाल ल्याऊ अब।
तामा दुध, तामा अङ्खरा दुध नराख्नु।
भक्तजन आउने क्रम जारी छ। श्रद्धालु भक्तजनहरू आउने क्रम जारी छ, यहाँ देख्न सक्नुहुनेछ।
10 बजे आएको। गाई भोलि आउँछ।
हे गाईहरू नमस्ते।
गाई छोड्नु न।
गाईहरू मैले भन्न त जानेकी छैन। आज हाम्रो भँयरको पूजा, एउटा उँधौली भँयर मुसिरे पूर्णिमामा, एउटा वैशाखे पूर्णिमा, दुई फेरि अर्थ हाम्रो परम्परामा चलेको। र यहाँ पुलहरू हुनुहुन्छ, उहाँ भँयर हुनुहुन्छ, हाम्रा गौडामुनि भन्छौँ सिंह भँयरले हामीलाई रक्षा गरून्, सधैँ खुसी सुखी हुन्। हाम्रो बाबुहरूको यात्रा शुभकामना र देश विदेश भएका मेरो दुधको सबै खुसी सुखी हुन् भनी मैले हात जोडेको छु। हेरिदिनु होला। नमस्ते।
ल। काटेको निकाल्ने नि के
सबै गिरिराज होला नि।
यो गिरिराज खाने मान्छेले गिरिराज आउँछ। म खाँदैन, खाने मान्छेले गिरिराज ल्याउँछु। हेर्न
यो लोकल भनेर लेखेको
एउटै छ। जानु तपाईँ लिएर जानु।
टेस्ट गरेर ल्याएको।
यहाँ चाहिँ बलि दिने कार्यक्रम सुरु हुन लागेको छ।
पानी ल्याइदिए त अलिकति पानी रहन्छ।
ए पानी ल्याऊ, पानी पास गरौँ। एउटा लोटा पानी लिएर आऊ।
म त देख्न सक्नुहुनेछ बलि दिन चाहिँ काम सुरु भइसकेको छ। भक्तजनहरू चाहिँ मन्दिर प्रवेश गरिरहेका छन्।
अरूले काट।